हामी चाहिँ अहिले झापाको बिर्तामोडमा छौँ अनि बिर्तामोडबाट हामी लक्ष्मीपुरतर्फ जाँदैछौँ। झापाको बिर्तामोड तपाईँहरू को को भ्रमण गर्नुभएको छ हेर्नुहोस् त, पहिला कस्तो थियो अहिले कस्तो भयो। यो अहिले महेन्द्र राजमार्गलाई परिमार्जन गरेर बनाउँदै गरेको मार्ग पनि यही मार्ग अन्तर्गत पर्दछ। अहिले हामी चाहिँ झापाको बिर्तामोडमा रहेको यो मुक्तिचोक आसपासमै छौँ। यो एरिया यो चाहिँ अहिले झापाको बिर्तामोडमा अहिले हामी छौँ र यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। यो परिवर्तित दृश्य कस्तो हुनेछ भनेर तपाईँहरू धेरै अगाडि आउनुभएको थियो भने अहिले कस्तो भयो, देश विदेशमा बस्नुहुन्छ भने कस्तो भयो होला त्यो ठाउँ भन्ने तपाईँहरूलाई जिज्ञासा पनि लाग्न सक्छ। तसर्थ हरेक जिज्ञासालाई यहाँ चाहिँ समाधान गर्न हामी खोज्दैछौँ। तपाईँहरूलाई बिर्तामोड कस्तो भयो भन्ने लागेको छ, हेर्नुहोस् त। एसियन हाइवेले सबै तोडफोड गर्यो होला, के भयो होला भन्ने पनि लागेको छैन। अहिलेसम्म यही कन्डिसन रहेको छ। आजको दृश्य तपाईँहरूलाई यो महेन्द्र राजमार्गको ताजा अपडेट बिर्तामोडदेखि लक्ष्मीपुरसम्मको दृश्य म देखाउँदैछु। झापाको बिर्तामोडदेखि लक्ष्मीपुरसम्म तपाईँहरूले यो करिब 6 किलोमिटरको यात्रा मैले आज तपाईँहरूलाई यो दृश्यमा देखाउँदैछु। यो चाहिँ मुक्तिचोक एरियामा छ। अहिले हामी मुक्तिचोक एरियाको दृश्य हो। यो झापाको बिर्तामोड मुक्तिचोक एरिया अहिले यस्तो अवस्थामा रहेको छ। ट्राफिकहरूले पनि अहिले काम गर्न थालेको छन्। जेनजी आन्दोलन पश्चात सामान्य अवस्था बन्दै गएको छ। यो मार्केटहरू पुरानै अवस्थामा फर्किसकेका छन्। अहिलेको दृश्य यस्तो छ। स्टेट मल, क्युब्याक्स सिनेमा हल अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ। यो चाहिँ अहिले चाहिँ हामी यहाँ अदुवा खोला, यो अदुवा खोलाको पुलमा आएको छौँ। अहिलेको ताजा अवस्था रहेको छ। यो बिर्तामोडको अदुवा खोलाको एरिया अहिले यस्तो बनेको छ। अब तपाईँहरूलाई म पश्चिम बस स्ट्यान्ड एरियामा देखाउन चाहन्छु। धेरै वर्ष अगाडि तपाईँहरू यहाँबाट जानुभएको थियो भने कस्तो भयो होला त्यो ठाउँ भन्ने तपाईँहरूलाई लागेको छ भने यस्तो कन्डिसन छ अहिले त। झापाको बिर्तामोडको पश्चिम बस स्ट्यान्ड एरियामा हामी आइसकेका छौँ र आजको मौसम भनेको एकदमै चिसो चिसो मौसम छ। चिसो मौसममा एकदम अत्यधिक चिसो मौसममा यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो बिर्तामोडको, झापाको बिर्तामोड मुख्य मुख्य भागहरू आज म तपाईँहरूलाई देखाउँदैछु। बिर्तामोडको मुख्य सडकसँग सम्बन्धित भागहरू तपाईँहरूले हेरिरहनु भएको छ यो दृश्यबाट। र यो महेन्द्र राजमार्ग अहिले एसियासँग जोड्नका लागि बनाइरहँदा कस्तो चाहिँ भयो त भनेर तपाईँहरूलाई जिज्ञासा पनि लागेको होला। यस्तो छ अहिले बिर्तामोडको ताजा अपडेट। यो चाहिँ अहिले एकदमै मौसम पनि चिसो चिसो मौसम भएको छ। धमिलो धमिलो मौसम जस्तो देखिन्छ। यो अहिले यस्तो छ। यो यसरी निर्माणाधीन एसियन मार्ग अहिले चाहिँ यसरी यो मार्ग बनिरहेको अवस्था छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मार्ग चाहिँ यस्तो छ, यसरी बनिरहेको ठाउँ ठाउँमा यसरी बन्दैछ सडकमा। र अहिले अवस्था छ बिर्तामोडको यो ताजा अवस्था। हामी चाहिँ अहिले बिर्तामोड पश्चिम पट्टि आइसकेका छौँ। अब हेरौँ मार्केट, यो बाटो चाहिँ कस्तो बन्दैछ। बाटो पनि हेरौँ, यतापट्टि यसरी वाल लाग्दैछ, यतापट्टि नाला बनिसकेको अवस्था छ। सडक हामीले हेर्न सक्छौँ। यो अहिले चाहिँ एकदम एकदम राम्रो बाटो बन्दै गरेको अवस्था छ। समय सीमा नटिपिँदै गर्दा बाटो पनि द्रुत गतिमा बनिरहेको छ। तथापि यसले जति गति लिन पर्ने हो त्यति लिन सकेको छैन। अहिले बिर्तामोडको अवस्था हेरौँ, यहाँ।
राजा महेन्द्रको पालामा बनेको यो बाटो अहिले राजा महेन्द्रदेखि केपी ओलीसम्म आइपुग्दा यो बाटो यसरी सञ्चालन भइरहेको छ।
5 मिनट हामी यो यातायात ल।
हामी यो हेर्दैबाट केही समयको लागि हामी यातायात कार्यालय जाँदैछौँ। यातायात कार्यालय अहिले हामी गइरहेका छौँ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले हामी बिर्तामोडको यातायात कार्यालयमा तपाईँहरूलाई म यातायात कार्यालयको केही अंशहरू त्यहाँ देखाउने नै छु, हेर्दै गर्नुहोला। बाटो।
निर्माणाधीन।
अहिले चाहिँ यो रामचोक आइपुगेको छौँ है हामी। यस्तो छ रामचोकमा अहिले बाटो बन्दै गरेको अवस्था यस्तो छ।
डाइभर्सनमा काम गुरुङ छ।
यसरी ल हेरौँ यहाँनिर बाटो ढलाइ हुँदैछ, तलबाट निर्माण भइरहेका छन्।
ढलाइ हुँदैछ।
बाटो एकदम तीव्र गतिमा बनेको छ। यस्तो छ अहिले बाटोको अवस्था, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ यो रामचोक आइपुगेका छौँ अहिले हामी। एकदम एकदम राम्रोसँग हामी यो देखाइरहेका छौँ तपाईँहरूलाई। यस्तो छ यो मोहन माया माध्यमिक विद्यालय। यो चाहिँ अहिले मात्रै नभएर देशमै चर्चा कमाएको विद्यालय पनि हो। तपाईँहरूलाई कुन रहेछ मोहन माया भनिराख्नु यस्तो छ यो अहिलेको दृश्य। अनि बाटो चाहिँ यसरी बनिरहेको छ। विशेष गरी महेन्द्र राजमार्गलाई आज मैले देखाउन खोजेको महेन्द्र राजमार्गको बिर्तामोडदेखि लक्ष्मीपुरसम्म यहाँ आउँदा नेपाल आयल निगम यो चाहिँ यहाँ पेट्रोल पम्प यहाँ यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो बिचबिचमा अगाडिपट्टि यहाँ अर्को गौरव पेट्रोल पम्प पनि आउँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यस्तो छ अहिले झापामा मौसम हेर्नुहोस्, एकदम चिसो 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 मौसम छ। बाटो एकदम एसियन हाइवे हो कि यो महेन्द्र हाइवे हो, महेन्द्र हाइवे भन्छु म चाहिँ। यसरी महेन्द्र हाइवे यसरी चाहिँ एसियासँग जोड्नको लागि बनिरहेको छ। यस्तो छ अहिलेको ताजा अवस्था। झापामा मौसमसहित बाटोको अवस्था यस्तो छ। अलिकति घाम लाग्दिने हो भने यो धुलो उडेर यहाँ हिँडिसक्नुको अवस्था रहँदैन। यस्तो छ अहिले चाहिँ यो चारपाने एरिया। अहिले हामी चारपाने एरियामा आइसकेका छौँ। चारपाने एरियाको दृश्य यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। चारपानेको दृश्यहरू चाहिँ अहिले चाहिँ यस्तो छ। अब चारपानेमा यहाँ हाइब्रिज बन्दैछ। अब यो चाहिँ ओभरपासका लागि यहाँनिर चाहिँ निर्माण भइरहेको छ। यो चाहिँ चाइनाको वाल जस्तो देखिँदैछ यसो हेर्दा, तर त्यो होइन। यो चाहिँ अब बाटो पार गर्नको लागि बाइपास तपाईँहरूले हेर्दै हुनुहुन्छ। यो चाहिँ चारपाने एकदम मुख्य भागको दृश्य। यहाँ पसलहरू यस्ता यस्तो कन्डिसनमा छन्। बाटो यस्तो निर्माण भइरहेको छ। यो चाहिँ अहिले हामी यो वैकल्पिक कसरी अवस्था यस्तो छ। अहिले चाहिँ हामी चारपाने चोकमा आइसकेका छौँ। एकदमै तीव्र गतिमा निर्माण भइरहेको छ। यो चाहिँ चारपानेको एरिया हो। चारपाने एरिया तपाईँहरूलाई मैले देखाएँ। अहिले चाहिँ चारपानेबाट दक्षिणतिर जाने बाटो हामी यहाँहरूलाई यो निरन्तर बाटो महेन्द्र राजमार्ग देखाउनेछौँ। कृपया किप इन टच। अहिले चाहिँ लक्ष्मीपुर एरियामा आइपुगेका छौँ। यस्तो छ लक्ष्मीपुर एरियाको दृश्य। यो महेन्द्र राजमार्गले एसियन हाइवेलाई जोड्नका लागि अहिले यो बाटो निर्माण भइरहेको अवस्थाको पछिल्लो अपडेट तपाईँहरूलाई मैले देखाइरहेको छु। यो अहिले हामी लक्ष्मीपुर चोक नजिकै आइसकेका छौँ। यस्तो छ अहिलेको लक्ष्मीपुरको दृश्य, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो दृश्य अहिले लक्ष्मीपुर एरियाको हो। बाटो चाहिँ यसरी निर्माण भइरहेको छ। अवस्था हेर्न सक्नुहुन्छ। यो चाहिँ लक्ष्मीपुर एरिया। अहिले आज मैले बिर्तामोडदेखि लक्ष्मीपुरसम्मको अथवा अदुवा खोलादेखि घाग्रा बिरिङ खोलासम्मको बाटो तपाईँहरूलाई संक्षिप्तमा देखाएँ। यो एरिया तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ
आएको। कहाँ पुग्यो?